दिनेश हेमजान र पदम तामाङको 2-2 गोलमा नेपाली सेना भुटानको ड्रुक युनाइटेडलाई 5-0 को फराकिलो अन्तरमा पराजित गर्दै मदन भण्डारी स्मृति इटहरी गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। एकपक्षीय खेलको 20औं मिनेटमा पदम तामाङले गोल गर्दै सेनालाई पहिले अग्रता दिलाएका थिए। यसपछि 41औं मिनेटमा पदमले व्यक्तिगत दोस्रो गोल गरे र सेनाले पहिलो हाफमा 2-0 को अग्रता कायम गर्यो। ड्रुक युनाइटेड दोस्रो हाफमा झनै निरीह बन्यो र सेना थप 3 गोल गर्न सफल रह्यो। 62औं मिनेटमा दिनेश हेमजानले गोल गरे भने 77औं मिनेटमा टंक बस्नेतले अर्को गोल थपेका थिए। यसपछि 80औं मिनेटमा दिनेश हेमजानले व्यक्तिगत दोस्रो गोल गरे र सेनाले ड्रुक युनाइटेडलाई 5-0 ले मात दिँदै अन्तिम चारमा स्थान बनाएको छ। अब नेपाली सेनाले सेमी फाइनलमा दावेदार थ्रु स्टारको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत मंगलबार राष्ट्रिय जागृति क्लब इटहरी र गरिफा स्पोर्टिङ क्लब कलकत्ता बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय भलिबल टीमका खेलाड़ी प्रतिभा माली र मनबहादुर तामाङ वर्ष 2073 को उत्कृष्ट भलिबल खेलाड़ी चुनिएका छन्। नेपाल भलिबल संघले सोमबार प्रदान गरेको उत्कृष्ट भलिबल खेलाड़ीमा न्यू डायमन्डकी प्रतिभा मालीले अवार्ड हात पारेकी हुन्। यसैगरी पुरूषतर्फ सेनाका मनबहादुर श्रेष्ठ उत्कृष्ट चुनिएका छन्। दुवै खेलाड़ीलाई नगद 25-25 हजार प्रदान गरिएको छ। नेपाल प्रहरीका दुई खेलाड़ी विशाल विक र कमला विष्ट उदयमान खेलाड़ीको अवार्ड जित्न सफल भएका छन्। यी दुईलाई नगद 15-15 हजार प्रदान गरिएको छ। नेपाली सेनाका पूर्व प्रशिक्षक जगदीश भट्ट वर्ष 2073 को उत्कृष्ट पुरूष प्रशिक्षकको अवार्ड जित्न सफल भएका छन्। महिलातर्फ एपीएफका ज्ञानेन्द्र विष्ट उत्कृष्ट प्रशिक्षक चुनिएका छन्। दुवैलाई जनही 25-25 हजार प्रदान गरिएको छ। यसैगरी पुरूषतर्फ नेपाली सेना र महिलातर्फ सशस्त्र प्रहरी बल एपीएफ वर्ष 2073 को टीम अफ the year बन्न सफल भएका छन्। दुवै टीमलाई जनही 50-50 हजार प्रदान गरिएको छ। नेपाल भलिबल संघद्वारा आयोजित कार्यक्रममा गत वर्ष नेपाललाई ऐतिहासिक काँस्य दिलाउन सफल नेपाली राष्ट्रिय पुरूष भलिबल टीमलाई पनि सम्मान गरिएको छ। यो कार्यक्रमको प्रायोजन भने सिटी ट्राभल्स एण्ड टुर्सले गरेको हो। नेपाली क्रिकेट समर्थक समाजले नेत्रहीन राष्ट्रिय क्रिकेट टीमलाई नगद सहित सम्मान गरेको छ। नेत्रहीन विश्वकप क्रिकेट खेली फर्किएको टीमका 14 खेलाड़ीलाई जनही 20-20 हजार प्रदान गरी राष्ट्रिय क्रिकेट टीमका कप्तान पारस खड्काले सम्मान गरे। नेत्रहीन क्रिकेट संघलाई 50,000 तथा 8 अफिसियललाई नगद 11-11 हजार प्रदान गरिएको छ। नेत्रहीन विश्वकप क्रिकेट खेल्न पाकिस्तान जाने क्रममा ट्रेन र बसको कष्टकर यात्राले टीमको सहभागिता नै अनिश्चित बनेको थियो। यही कारण जाँदा ट्रेन आउँदा प्लेन क्याम्पेन सोसल नेटवर्क साइटमा नेपाली क्रिकेट समर्थक समाजले आर्थिक सहयोग जुटाउनको लागि शुरू गरेको थियो, जसबाट 7,87,129 रूपियाँ संकलन भएको थियो। सोही रकमबाट नेपाली टोली दुबईदेखि काठमाडौँसम्म प्लेनमा आएका थिए र बाँकी रकम नेपाली टीम र नेत्रहीन क्रिकेट संघलाई प्रदान गरिएको नेपाली क्रिकेट समर्थक समाजले जनाएको छ। नेपाल विश्वकपको पहिलो चरणबाट बाहिरिए पनि नेपालले अस्ट्रेलियालाई भने पराजित गरेको थियो। छ पटकका Australian Open champion Novak जोकोभिच unseeded Hyeon चुङसँग पराजित हुँदै सिजनको पहिलो ग्रान्ड स्ल्याम अस्ट्रेलियन ओपनको चौथो चरणबाटै बाहिरिएका छन्। दक्षिण कोरियाका ह्योङ चुङले शुरूआतदेखि नै सर्बियन नोभाकलाई चुनौती दिए, जहाँ पहिलो सेट चुङले 7-6 ले जितेका थिए। हातको चोटका बावजुद नोभाकले खेलमा फर्कने कोसिस गरे, तर उनी सफल हुन सकेनन्। दोस्रो सेट चुङले 7-5 ले र तेस्रो सेट टाई ब्रेकरमा 7-6 ले जित्दै प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेका छन्। सर्बियन नोभाक जोकोभिच भने सोझो सेटको हारसँगै प्रतियोगिताबाट बाहिरिएका छन्। अप्रत्याशित जित निकालेका दक्षिण कोरियाका ह्योङ चुङ भने कुनै पनि ग्रान्ड स्ल्यामको क्वार्टर फाइनलमा पुग्ने पहिलो दक्षिण कोरियन खेलाड़ी बनेका छन्। अब उनले क्वार्टर फाइनल खेलमा अमेरिकाका टेनिस साटग्रेन्ससँग प्रतिस्पर्धा गर्नेछन्, जसले अप्रत्याशित रूपमा पाँचौं सिडेड डोमिनिक थिमलाई पराजित गरेका थिए।
नोभाक जोकोभिच प्रतियोगिताबाट बाहिरिँदा डिफेन्डिङ च्याम्पियन तथा 19 पटकका ग्रान्ड स्लाम विजेता रोजर फेडरर भने क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। दोस्रो सिडेड रोजर फेडररले विश्व वरीयतामा 80औं स्थानमा रहेका हंगेरीका मार्टन फुस्कोभिक्सलाई 6-4, 7-6 र 6-2 को सोझो सेटमा पराजित गरेका छन्। अब रोजर फेडररले चेक गणतन्त्रका टोमास बर्डिकसँग खेल्नेछन्।